गाइस, सबैलाई स्वागत छ आज नयाँ भिडियो, नयाँ भ्लग भनौँ। आज धेरै दिनपछि फेरि आज चाहिँ मुकबाङको मैले भ्लग लिएर आइसकेको छु भिडियो। सबैजनाले गएर हेरिदिनु होला। आज चाहिँ हाम्रो मुकबाङ समोसा अनि मोमो नमकिन बनाएर खान लागेको, घर फ्यामिलीले सबैले मुकबाङ गर्न लागेको। के कस्तो लाग्छ भिडियो हेरिदिनु होला, इन्जोय गरिदिनु होला, नकटाएर हेरिदिनु होला है त। फेरि अब चाहिँ ल हजुर, आज चाहिँ हाम्रो घरमा चाहिँ मोमो बनेको छ। मोमो समोसा। मम्मी त्यो खोल त यसरी। अनि यो फ्राई मोमो भयो, अनि यो चाहिँ समोसा भयो, यो चाहिँ आज पुरी भइगयो, अनि नमकिन खै त,
नमकिन भित्र छ।
अनि भित्र चाहिँ हाम्रो नमकिन पाक्दैछ। यहाँ चाहिँ हाम्रो नमकिन फ्राई भएको छ।
यहाँ देखा न,
ए क्रिस्पी क्रिस्पी
सेम दोकानको जस्तो देखा।
सेम दोकानको जस्तो भएको छ।
त्यो वाला मिठो।
नानी हाम्रो चाहिँ यहाँ चटनी भएको छ, टमाटर
बिबिनलाई यो मनिषा
सब पुगेछ क्या सबैलाई हो।
तिल भान्से हाम्रो मम्मी
तपाईँलाई त्यो
बुवालाई फेरि केमा
खाना आत्ति छ।
बुवाले गोठको
राधिका त एउटा त्यहाँ बस,
सबैजना घरको परिवार खाना बसेको, बिचमा सुबो छ, सुबोमा सबै आइटमहरू छ।
चौवाट लिएर बसिदे।
यता नमकिन, यता चटनीहरू सबै ठाउँ, बा बुवा अनि हामी यता छौँ।
नानीलाई बसाउनु दियाको बटको त्यो छ।
अब चाहिँ ल ल ल सबै आम, सबै सबै खान।
ल दिया यहाँ बस्छ।
नानी गर्ने ए ल ल
कता गएर सन्देश आउँछु
सधैँ आएन नि।
सर सुबो भरिएको छ, कसैलाई खानु छ भने है।
खानुहुन्छ। ल ल ल
कन्ट्याक्ट
हाम्रो सुरु भएको छ। पहिला चाहिँ केबाट गरौँ, फ्राई मोमोबाट गरौँ न। चट्ट लाएर स्याम्म लाएर
देखा ऊ बहिनी आइदियो सर परिवार
आँखा खान देखाउनु
एकदम मस्त।
पानी
कस्तो
मिठो छ।
कस्तो मम्मी चाहेको छैनौ?
खाँदैछ नि।
बुवालाई कस्तो लाग्यो?
खै मम्मीको रियाक्सन हेरौँ।
आफूले बनायो त आफै पक्कै पनि मिठो भयो होला। बालाई कस्तो लाग्यो?
मिठो भयो नि बा।
तिमीलाई
मिठै छ।
नानीलाई आहा
नानी, तिमीलाई मिठो भयो?
समोसाको छ नि, कहिले पनि मसला हालेन
ताली।
नानीको त्यो कुर्ता
सुन्यो तिमीहरूले?
त्यसपछि हाम्रो स्टिम मोमो।
समोसा खाऊ पहिला। समोसा कहिले पनि बाहिरको पहड हेर्नुपर्छ। यो कडक भएर नि तेलको माप हुनुपर्छ क्या, तेल कति पिठोमा कति तेल हाल्ने भने। यहाँ दोकानमा बनाउँछ नि चामडा पिठो नहालेर, यस्तो हुनुपर्छ।
ल अब चाहिँ स्टिम मोमो फ्राई मोमो भयो। अब चाहिँ समोसा है।
सबैले एउटा समोसा खाऊ है पहिला।
के गरे खानु
ल समोसा समाऊ त रारी, समोसा समा
एकछिन मैले मोमो
अलि कौनामा किमा खा धेरै किमाको मसला।
एक चेस हानिदिउँ क्या। ल चटनीमा डुबेर ल
ल
ल सबैले
सबैले यस्तो गर्नु
हजुर।
ल मम्मी नगर्ने। ल राधिका मनिषा ल
मैले त खाइसकेँ।
चे ल
ऊ काको
चटपटा टाइपको दामी भयो।
मिठो भएर चाहिँ अचार पिरो।
बालाई उयो यता कौलो कौलो मोमो हाल्दै सात।
छटी तान्दै हाल्दै गर्नु
यता राख्नु होला।
तर
समोसा कडा हेर्नुहोस्,
समोसा मिठो भयो,
मस्त कलर पनि दामी छ,
यहाँको
नमकिन पनि खतरा भयो।
भित्र पनि मसला मस्तोको भएको छ है।
दोकानमा बनाउँछ तेलको माप हुनुपर्छ।
ल है आज चाहिँ हाम्रो घरको
यो फेरि मोमोको मसला किमा हाल्यो नि त, त्यही भएर अलि पिरो भएको।
के अरे दसैँको अलि हल्का फुल्का भित्र आइसक्यो, हाम्रो दसैँ पसिसकेको छ है।
यो चाखा कस्तो छ?
नमकिन पनि दामी भए देख्दै।
त्यो त मैले चाखेको, सब दामी भएको।
चामडा हुनुहुन्न, यस्तो हुनुपर्छ, यस्तो हुन्छ।
छिन्चुको केमा गरे शुभ
मोमो फेरि थाहा छ आज बुवाले के मोमोको यो पिठो के कस्तो पातलो गरेर बेलिदिनु भएको, खतरा भएको के, बल्ल मोमो जस्तो भएको।
नम्किन पनि दामी भयो,
यस्तो नमकिन बनाउनुपर्छ, लाइन लाग्छ।
म समोसा मिठो लाग्यो मलाई त।
अनि
मलाई पनि समोसा नमकिन त चाहेको छैन, समोसा
दामी भयो।
नानीलाई नम्किन दिनु है।
दोकान भयो नि
त्यही हाल्दैछु,
त्यो त राखिदिने फुच्चीलाई नास्ता।
त्यो आँखा धेरै नलाने हाल्दैछु, त्यही थाहा छ।
त्यही गर न, मुवा गर्दैन, मुवा गर्दैन, मुवा गर्दैन,
त्यो गर्दैन।
आ गर न। त्यसले त पऱ्यो बेला त सन्जय दाइ आएन
कसको कुरा सुन्ने कसको नको
त्यो पनि के खाम भनेपछि आज
नि।
अब चाहिँ मैले चाहिँ नमकिन टेस्ट गर्न लाग्छु है।
मैले मेरो भाग खाइसकेँ।
क्रिस्पी कन्ची कन्ची टाइपको मस्तको भइरहेको छ।
दसैँमा बनाउने
छिन्चुबाट अर्डर गरेको।
हाम्रो चाहिँ छिन्चुबाट होइन, अब चाहिँ यहाँ डेलिभरी खोल्न पर्ने भएको।
तोरी खाना
सुन्नु है,
बाटामा कटेर बनाउने नि यस्तो
करेङ करेङको आउट त आइरह्यो होला नि, त्यही त फेरि
कस्तो मास
मलाई समोसालाई मन पर्छ।
1 किलो पिठामा 200 ग्राम तेल हाल्नु।
लेग पिस झन् मिठो हुन्छ नि।
20-25 जना छ भन्छ यसले पनि मलाई अचम्मै झुक्को।
त्यति।
उठ्न उठ्न, भित्र तरकारी चाहिँ लिएर बाला बिहा गर्नु हाम्रो खाना।
आमा।
त्यही मिठो खानु।
चाहिँ खाँदा खाँदा यति चाहिँ खतम गरिसकेको छौँ।
बनाएर लामो मासु।
म चाहिँ अगायो जस्तो महसुस भयो, मैले त भात खाएको थिएँ। हाम्रो डम्बरे भाइलाई पर्खेको आएकै छैन।
दाइ।
हामी यस्तो
आज के को टिका लगाएको?
हामीले चाहिँ मिक्सचर पूजा गरेको।
मिक्सचर।
कहिले यहाँ लगिदिन्थ्यो नि आमालाई।
मिक्सचर पूजा गरेको।
त्यहीको टिका लगाएको, नयाँ मिक्सचर लिएपछि त उद्घाटन गर्नै पर्यो।
अब मैले चाहिँ लामो मोमो खानु पर्यो। यसलाई के भन्छ, लामो भन्छ।
यति धेरै मोमो र ऊ पुरी सुरी ऊ अरे यो के भन्छ, यो के अरे, के भन्छ यसको नाम, नमकिन उब्रेर यहाँ त गाह्रो भइगयो खाना धौबार चस्के छन्।
अब सन्दीप आएपछि ठिकै हुन्छ होला।
सन्दीपले पनि कति खालो र।
सिधा सिधा सिधा।
यति छ, खाना धौ भइसक्यो। म पनि अगाएर चाहिँ बोटको यता साइडमा राखिसकेको हो। ए हाम जान्छ पानीमा पा, तर भ्याउन गाह्रो हुने रहेछ।
दाइ, फोटो खिचेको।
हामीले चाहिँ सबैजनाले खाएर खाना पिना भन्ने के भन्ने, आज चाहिँ हाम्रो मोमो समोसा पुरीहरू बनाएको थियौँ। सबै खाएर भ्याइसकेको छौँ। अब चाहिँ बुवा बा अनि हाम्रो जेठी बहिनी, हाम्रो मम्मी चाहिँ अगाडि डाँट कुटाइरहेको छिन्। यसले पनि अचार चाटिरहेको छिन्।
आमा छोरा खान, आमा छोरा खान।
चाहिँ खाएको भएकै छ। अब चाहिँ सबैजनाले भिडियो नकट सबैजनाले खाएर भ्याइसकेको थियौँ। कुर्ने भनेको चाहिँ हाम्रो सन्दीप भाइलाई कुरिरहेको थियौँ।
जुत्ता छोराएर त्यहाँ बसिहाल बोट।
उहाँ चाहिँ आज सुर्खेत भ्रमण भएको छ घुमगाना। अनि म चाहिँ अगाइसकेको, अब चाहिँ यसले खान्छ। हामी चाहिँ सबैले खाएर भ्याएको थियौँ, हाम्रो भाइलाई पर्खेको थियौँ। अब चाहिँ उसले फर्स्ट डाइट स्टिम मोमोबाट सुरु गरेछ। लाज नमान के।
हुँदैन त्यति।
केही हुन्न, खा।
केही हुन्न के, लाज नमान। कसो छ?
भन्न।
मलाई अनि त्यो समोसा साग त त्यो जबरजस्त ए।
एकदम जबरजस्त है।
जबरजस्ती है।
अब दुर्स त्यो समोसा के।
पानी।
जागा त यार।
खाना किन लाज माने हस्?
के लाज खाने, के लाज हुन्न, बिच मान्छे कस्ता कस्ता।
समोसा चाहिँ वाइल बनाउने हो बुवाले चाहिँ। ल है, अब चाहिँ हामीले सबैजनाले खाना खाएर भ्याइसक्यौँ। खाना भने नि जे पनि हामीले खाएर भ्याइसक्यौँ। अब चाहिँ भाइले चाहिँ बाँकी छ। अब चाहिँ हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ यस्तै रमाइलो खानेकुराहरू धेरै बनाएर। अब चाहिँ हाम्रो दसैँमा आउनेछ एकैचोटि भिडियो। आजभोलि चाहिँ त्यस्तो भलग सलग बनाउने जस्तो अलि भएको छैन। आज चाहिँ हल्का फुल्का घर फ्यामिलीसित बसेर चाहिँ मुकबाङ भयो, जे जस्तो भए पनि। अब चाहिँ आजलाई चाहिँ फाट्नुपर्छ। नेक्स्ट भिडियोमा मिलौँला है त फेरि। ल मम्मी, सबैजनालाई अब चाहिँ अर्को भिडियोमा बाई बाई।